हामी भन्छौँ। त्यस्तो बेला कसैले पनि हातमा दही जमाएर बस्दैन, प्रतिवाद त हुन्छ नै, यसमा त हेरेर बस्ने कुरा होइन। तर हाम्रो तर्फबाट फेरि पनि भन्छु, परिस्थितिलाई उत्तेजित बनाउने कुनै कामहरू हुँदैन। हामी संयमताका सबै अस्त्रहरू प्रयोग गर्छौँ। हामी 1 बजेको आसपासमा रत्न पार्क पुग्ने गरी आफ्नो जिल्लाका अध्यक्षहरू, प्रदेश अध्यक्षहरूको सम्पर्क, समन्वय र निर्देशनमा जानेछौँ। मलाई लाग्छ यो घामपानीबाट ओतिनको लागि र विरोधको प्रतीक, राजमुकुटको प्रतीक, सबै अर्थ लाग्ने, सबै कुरामा काम लाग्ने छाता लिएर आउन भनेर भनेका छौँ। छाता लिएर आउनुभएकै होला, नभए पनि अब अहिले आज काठमाडौँमा अलिकति व्यापार चलाइदिनुपर्छ, सबैले कालो छाता किन्नु होला, छाता लिएर आउनुहोस्, भोलि छाता लिएर आउनुपर्छ। हामीले गरेको कार्यक्रमहरू आजसम्म घाम पानीले बिग्रिएको छैन, भोलि पनि मौसम त ठिकै नै हुनेछ भन्ने पूर्ण रूपमा विश्वास छ। तर पनि छाता चाहिँ अनिवार्य रूपमा लिएर आउनुहोस्। र म फेरि पनि तपाईँहरू सबैलाई भन्छु, यो आन्दोलन ऐतिहासिक आन्दोलन हुनेछ। यो आन्दोलनले धेरै कुराको छिनोपानो गर्ने भएको हुनाले नहतारिकन, नआत्तिकन धैर्यतापूर्वक प्रदर्शनमा सहभागी हुन म आग्रह गर्छु। दाईहरूले पनि अवश्य भन्नुभयो होला, मैले बारम्बार भनिराखेको छु, हामी सबभन्दा अगाडि हुन्छौँ। गोली चल्यो भने गोली हामी खान्छौँ, लाठी चल्यो भने लाठी हामी खान्छौँ, थुन्छ यो सरकारले भने हामी पहिले थुनिन्छौँ, अनि मात्रै तपाईँहरूको पालो आउँछ। हामी कार्यकर्तालाई पारेर आफू उम्कने, कार्यकर्तालाई अप्ठ्यारोमा पारेर हामी भागेर हिँड्ने काम हामीबाट हुँदैन। हामी यो आन्दोलनको नेतृत्वको अग्रिम मोर्चामा हुन्छौँ, हामीले नेतृत्व गरेका हुन्छौँ। त्यसकारण ढुक्कका साथ अनुशासित ढङ्गले तपाईँहरू अगाडि बढ्नुहोला, त्यही हिसाबको तयारी गर्नुहोला भन्ने आग्रह गर्दै फेरि पनि तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद भन्छु। अब नेता साथीहरूलाई, अगुवा साथीहरूलाई चाहिँ मेरो आग्रह छ, तपाईँहरूले अहिलेदेखि आफ्नो जिल्लामा सम्पर्क कायम राख्नुहोला कि पर्सि नै फेरि अरू साथीहरू पनि हिँड्नु भनेर भन्नुपर्ने हुनसक्छ, अरू साथीहरूलाई पनि बोलाउनु पर्ने हुनसक्छ, परिवारका अरू साथीहरूलाई फेरि काठमाडौँ आऊ, तिमीहरू पनि आऊ भनेर भन्नुपर्ने हुन्छ। त्यस कारणले त्यो पनि तयारी गरिराख्नुहोला, सम्पर्क गरिराख्नुहोला। तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद छ।